नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय निर्वाचनको मिति तोक्न सरकारलाई कंग्रेसको आग्रह। प्रमुख प्रतिपक्षी एमाले सहित 9 दलद्वारा पनि स्थानीय चुनावको मिति तत्काल घोषणा गर्न माग। भूकम्प पीडितहरू यसपालीको जाडो पनि टहरामै बिताउन बाध्य। राजनीतिक संक्रमणका कारण अपेक्षा अनुसार काम गर्न नसकेको पुननिर्माण प्राधिकरणको भनाई। राजधानीलाई लोडसेडिङ मुक्त बनाएपछि ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण नीतिगत सुधारको प्रयासमा उत्पादन बढाउन ठूला आयोजनातर्फ ध्यान केन्द्रित। ब्ल्याक सीमा दुर्घटनाग्रस्त रसियाको एउटा सैनिक विमानमा सवार केही यात्रुको शव फेला। विमानमा रहेका 92 जनाकै मृत्यु भएको आशंका। र सातौं राष्ट्रिय खेलकुदको पदक तालिकामा आर्मीको वर्चस्व। ज्याभ्लिन थ्रोमा नेपाल प्रहरीकी चन्द्रकला लाम्गादेको राष्ट्रिय कीर्तिमान।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले तत्काल स्थानीय चुनावको मिति तोक्न सरकारसँग माग गरेका छन्। सत्ता गठबन्धनको ठूलो दल कंग्रेसको पदाधिकारी बैठकले राजनैतिक गतिरोधको निकासका लागि स्थानीय निर्वाचनको मिति तोक्न सरकारलाई आग्रह गरेको हो। संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको बैठकमा नेताहरूले संसदको अवरोध खोल्न प्रमुख प्रतिपक्षी एमालेलाई दबाब दिन पनि स्थानीय चुनावको मिति तोक्नुपर्ने ठहर गरेको हो। बैठकमा नेताहरूले प्रमुख दलबीच सहमति भए 2 महिनाभित्रमा स्थानीय निर्वाचन गर्न सकिने धारणा राखेका थिए।
संसद पनि खोल्नु पर्यो र चाहिँ स्थानीय चुनाव पनि गर्नु पर्यो। स्थानीय चुनाव गर्न सबै पार्टी राष्ट्रिय रूपमा सहमत हुनु पर्यो र यो चुनाव चाँडै डिक्लेयर हुनु पर्यो।
स्ट्राटेजीको हिसाबले स्थानीय निर्वाचनको डेट हामीले फिक्स गरिसकेपछि प्रेसर पनि पर्छ अनि त्यसपछि समय पनि हामीले पाउँछौँ के प्रान्तको निर्वाचन गर्नलाई। अब जस्तो कि प्रान्तकै उसमा संरचनामा प्रश्न चिन्हहरू आइरहेको छ, त्यसलाई पनि सम्बोधन गर्नु पर्यो।
कंग्रेसले नयाँ संरचना अनुसार तहको भन्दा पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्न सजिलो हुने भन्दै त्यसका लागि सत्तारूढ माओवादी केन्द्र र विपक्षी एमालेका नेताहरूसँग छलफल गर्न सभापति शेरबहादुर देउवालाई जिम्मेवारी दिएको छ।
तहको गरौँ, तहको सजिलो हुन्छ भने तहको भने पनि गरौँ, तर निकायको चुनाव गर्दा सजिलो हुन्छ भन्ने हामीलाई लाग्छ।
प्रदेशको संरचनाबारे भइरहेको विवादका विषयमा पनि बैठकमा छलफल भएको थियो। पदाधिकारीहरूको बैठक भोलि बिहान पुनः बस्नेछ। उता प्रमुख प्रतिपक्षी एमाले सहितका 9 दलले पनि स्थानीय निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारसँग माग गरेका छन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा आज संयुक्त पत्रकार सम्मेलन गरी विपक्षी दलहरूले निर्वाचनको मिति तोक्न माग गरेका हुन्। सरकार संविधान संशोधनको शर्त तेर्स्याउँदै निर्वाचन नगराउनतर्फ लागिरहेको उनीहरूको आरोप छ।
आयोगले प्रतिवेदन बुझाउन खोजेको छ, उहाँहरू प्रतिवेदन बुझिराख्नु भएको छैन। केमा निर्वाचन गराउनुहुन्छ? उहाँहरूले क्षेत्र निर्धारण आयोग बनाउनु भएको छैन, केमा निर्वाचन गराउनुहुन्छ? उहाँहरूले निर्वाचन सम्बन्धी ऐन ल्याउनु भएको छैन, समितिमा भएको समितिमा छलफल गरिराख्नु भएको छैन, कहाँ अल्झिएको छ? उहाँहरूले त्यसलाई एउटा बहानाको रूपमा प्रयोग गर्नुभएको छ।
विपक्षी दलहरूले संविधान संशोधन प्रस्ताव असंवैधानिक र राष्ट्रिय हित विपरीत रहेको भन्दै फिर्ता लिन सरकारसँग माग गरेका छन्।
यो संविधान संशोधन सम्बन्धी जुन प्रस्ताव दर्ता भएको छ, हामीले पहिलेदेखि भनिआएका छौँ, यो प्रस्ताव यो पास पनि हुँदैन, छलफल पनि हुँदैन, संसदमा छलफल गर्न लायक छैन, संविधानले मिल्दैन र यो पास हुने सम्भावना छैन।
पत्रकार सम्मेलनमा अधिकांश समय प्रधानमन्त्री पुष्पकमल दाहाल र सरकारको कार्यशैलीको विरोधमा समय खर्चिनुभएका एमाले अध्यक्ष ओलीले सरकार प्रतिपक्ष विरुद्ध उदण्ड र असहिष्णु बनिरहेको आरोप लगाउनुभयो। यस्तै 9 दलले संविधान कार्यान्वयनका लागि दबाव सिर्जना गर्ने समेत बताएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सातौं राष्ट्रिय खेलकुदको उद्घाटन राष्ट्रपतिबाट भइसकेपछि पनि मन्त्रीहरूले पुनः खेल उद्घाटन गर्नुलाई के भन्नुहुन्छ? ए प्रचार मोह, बी खेलाडीलाई उत्साहित गर्न र सी व्यवस्थापकको कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रचार मोहमा 5%, बी खेलाडीलाई उत्साहित गर्नमा पनि 5% र सी व्यवस्थापकको कमजोरीमा 90%। अब जनमतमा आजको प्रश्न।
जनमत।
स्थानीय चुनावका लागि वातावरण बनाउन के गर्नु पर्ला? ए दलीय सहमति, बी निर्वाचन कानून र सी शान्ति सुरक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। संविधान संशोधन लगायतका विषयमा प्रमुख दलबीच विमति हुँदा राजनीतिक गतिरोध कायमै छ। संशोधन गर्ने नहुने भन्दै प्रमुख प्रतिपक्षी एमाले लगायतका दलले एक महिना यता लगातार संसद अवरोध गर्दै आएका छन्। बुद्धिजीवीहरूले भने संसदीय व्यवस्थाको सर्वोच्च निकाय संसदबाटै यी विषयको टुङ्गो लगाइनुपर्ने बताएका छन्।
सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्तावको विरोधमा मंसिर 14 गतेदेखि संसद अवरोध जारी छ। सरकारले सीमाङ्कन लगायतका विषयमा असन्तुष्ट मधेसी मोर्चाको माग सम्बोधनका लागि संशोधन प्रस्ताव ल्याएको बताएको छ। तर एमाले सहितका दल संशोधन प्रस्ताव राष्ट्रिय हित विपरीत रहेकाले अघि बढाउन नहुने अडानमा छन्।
निर्वाचित प्रतिनिधिहरूले आफ्नो जिम्मेवारी पूरा गरेर संसदमै यो कुराको निर्कौल हुनुपर्छ, किनकि संसद सबभन्दा सर्वोच्च निकाय हुन् जनताको, र जनताको हितमा या गैर हितमा, संशोधनको पक्षमा या विपक्षमा संसदभित्र यो निर्णय हुन पर्यो। यो बाहिर चाहिँ भेदभावका कुराहरू गरेर यो समस्याको समाधान हुनेवाला छैन।
5 नम्बर प्रदेशमा जुन तनाव छ त्यसलाई लिएर मधेसी दल कुनै प्रतिक्रिया दिइरहेका छैनन्, उत्तेजना छैनन्। त्यसैगरी एमाले प्रस्तावित 5 प्रदेशको तनावलाई अरू प्रदेशमा लगिदिएको छैनन्। यो प्रतिकूलता भित्रको राम्रो पक्ष हो। अब समाधान चाहिँ संसदभित्र खोजिनुपर्छ। सरकारले अहिलेको प्रस्तावलाई परिमार्जन गरिनुपर्छ, जसले गर्दा एमाले र मधेसी दललाई पनि ठाउँ होस् र भोलिका दिनमा संसदबाट निर्वाचनका लागि राजनीतिक माहौल बनाइनुपर्छ। यही नै सबैको मिलन बिन्दु हुन सक्छ।
दलहरूबीच आरोप प्रत्यारोप चलिरहँदा संविधानमा तोकिए अनुसार 2074 माघसम्ममा तिनै तहको चुनाव अनिश्चित बन्दै गएको छ। त्यसैगरी संविधान कार्यान्वयन नहुने राजनीतिक जोखिम पनि बढ्दो छ। संविधान जारी भए लगतै मधेसी मोर्चा आबद्ध दलले संसद छोडेर सडक आन्दोलन गरे। 6 महिना लामो आन्दोलनपछि मात्र उनीहरू संसदमा फर्किए। हाल एमाले लगायतका विपक्षी दलको संसद अवरोधका कारण संविधान संशोधन, तिनै तहको निर्वाचन र अख्तियार प्रमुखमाथिको महाभियोग प्रस्ताव अन्यलमा छ।
एमाले संसदीय धारमा छ, त्यसैले एमाले नैतिक रूपमा पनि र क्रियागत रूपमा पनि संसद अवरोध गर्न मिल्दैनन्। उनले प्रत्येक समस्याको समाधान सडकको पनि सवाललाई संसदभित्र खोज्नुपर्छन् र मधेसलाई पनि इन्गेज गरेर जानुपर्छन्। यही नै एमालेको जिम्मेवारी हो।
दलहरूबीच प्याकेजमै सहमति नभएसम्म राजनीतिक गतिरोध अन्त्य हुने संकेत देखिँदैन। कान्तिपुर समाचारका लागि नेपालगञ्ज र वीरगञ्ज सहकर्मीका साथ जितेन्द्र झा, काठमाडौँ।
राजधानीसँगै जोडिएको धादिङका भूकम्प पीडितको अवस्था दयनीय छ। भूकम्प पछिका दुई हिउँद टहरोमा कटाउन बाध्य पीडितलाई चिसो बढेपछि चुहिने शीत र च्यातिएको त्रिपालबाट छिर्ने सिरेटोबाट आफू र लालाबाला बचाउने चिन्ताले सताउने गरेको छ।
नीलकण्ठ 8 मुरली भन्ज्याङकी दुर्गा अधिकारीलाई आफ्नो भन्दा बालबच्चाको चिन्ता बढी छ। तीन सन्तानकी आमा दुर्गा 20 महिना अघि भूकम्पले घर भत्काएपछि टहरोमा बस्दै आउनु भएको छ। अघिल्लो वर्षको जेनतेन जाडो छले अहिले चिसोबाट लालाबालालाई कसरी बचाउने भन्ने चिन्ताले उहाँलाई पिरोलेको छ।
जस्ताबाट शीत चुहिएको छ, यो बच्चाहरू जोगाउन साह्रै नै अप्ठ्यारो परिरहेछ। शीतमा सुत्न परेछ हामीलाई, एकदमै ओछ्यान नै भिज्छ शीतले।
सरकारी सूची अनुसार दुर्गा जस्तै धादिङमा भूकम्पले घरबास गुमाएका 70,581 जना छन्। तीमध्ये 52,942 जनाले पहिलो किस्ता बापतको 50,000 त पाएका छन्, तर गाउँमा प्राविधिक नआउँदा कस्तो घर बनाउने भन्ने अन्यलताका बीच चिसोमा दिनरात गुजार्नु उनीहरूको बाध्यता छ। त्यसमाथि न्यानो कपडा नहुँदा वृद्ध वृद्धा र केटाकेटीलाई चिसोले थप समस्या पारेको छ।
बिहान बेलुका चाहिँ शीतले धेरै नै पाप आउँछ, त्यो बच्चाहरू बिमारी हुन्छ अनि बुढापाका पनि बिमारी हुन्छ। हामी ठुलो ठुलो मान्छे पनि अनि यो धेरै बिमारी लक्षणमा बढिरहेको छ।
टिनको छाप्रोमा बसेका उनीहरू मध्ये रकम पाएकालाई घर बनाउने चिन्ता छ भने पहिलो किस्ता पनि नपाएकाले रकम पर्खँदै कठ्याङ्ग्रिँदो चिसोको सामना गरिरहेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
पुननिर्माण प्राधिकरण गठन भएको एक वर्षमा 4,58,000ले अनुदान सम्झौता गरे पनि 17,000 घर निर्माणको चरणमा छन्।
41,000ले आफ्नै स्रोतमा घर बनाएका छन्। स्थापनाको एक वर्ष पूरा गर्दा प्राधिकरणले राजनीतिक संक्रमणका कारण अपेक्षा अनुरूप काम गर्न नसकेको बताएको छ। भूकम्पबाट देशभरका करिब 8 लाख घर क्षतिग्रस्त भए पनि प्राधिकरणले 14 जिल्लाका 6,26,000लाई अनुदान पाउने सूचीमा राख्यो। तर हालसम्म 4.5 लाखले मात्र पहिलो किस्ता बापतको अनुदान रकम पाएका छन्। यो अवधिमा 15वटा 200वटा स्वास्थ्य संस्था, 32वटा सरकारी भवन, 200वटा शैक्षिक संस्था र 297वटा खानेपानी आयोजनाको मात्र पुनर्निर्माण भएको छ। पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त?
गरेका छन्। यसलाई हामीले मुलुकमा जारी राजनीतिक संक्रमण र त्यसले पारेको चौतर्फी असरसँग अलग गरेर हेर्न मिल्दैन। तर पनि भूकम्प पीडित जनतालाई छिटो सेवा सुविधा उपलब्ध गराउने लक्ष्य प्राप्तिका निम्ति हाम्रा अगाडि देखा परेका समस्या र चुनौतीहरूलाई एकपछि अर्को गरी समाधान गर्दै अघि बढेका छौँ।
थप 1 लाख सहितको कार्यविधि संशोधन नहुँदा जग हालेर बसेका पीडितले दोस्रो किस्ता पाउन सकेका छैनन्। त्यस्तै प्राधिकरणले भूकम्पबाट भत्किएका सबै घर र सबै जिल्ला तथा बस्तीको समस्या समाधान गर्न छुट्टै मापदण्ड बनाएर कार्यान्वयनमा ल्याउने तयारी गरेको छ।
पहिला चाहिँ हाम्रो नयाँ बस्तीहरू लगायतको चाहिँ ओभरअल मापदण्ड एउटै प्रकृतिको बनेको अवस्था थियो। त्यो मापदण्डलाई पुरानो बस्तीहरूको निम्ति पनि पुनः चाहिँ परिमार्जन गर्नुपर्ने अवस्था चाहिँ भएर त्यो चाहिँ तपाईँको शहरी विकास मन्त्रालयबाट अगाडि बढिसकेको छ। मैले जानकारी आएसम्म त्यो मन्त्री परिषदमा जाने गरेर मन्त्रीको लेभलबाट समेत त्यो निर्णय भइसकेको स्थिति छ। त्यसमा फेरि अब मन्त्री परिषद त्यो आउनु बित्तिकै त्यसमा चाहिँ त्यो चाहिँ त्यहाँभित्रको बस्तीहरूको पुनर्निर्माण गरेर अगाडि बढ्ने क्रममा समस्या छैन।
प्राविधिकको आन्दोलन र निर्माण सामग्री अभावमा अनुदान रकम पाएकाहरूले पनि घर बनाउन नसकेको प्राधिकरणले जनाएको छ। यस्तै 358वटा बस्ती स्थानान्तरणका लागि अध्ययन गर्न टोली खटाइएको र माघभित्रमा स्थानान्तरणको काम सक्ने योजना पनि प्राधिकरणको छ। भूकम्पमा क्षति पुगेका अरू 17 जिल्लाको सर्वेक्षण पनि तत्काल सुरु गर्ने तयारीमा प्राधिकरण छ।
चिसोबाट जोगिन के गरिरहनु भएको छ भनेर आज हामीले दोलखा, धादिङ र गोर्खाका भूकम्प पीडितलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
घरभित्र पकाउन पाएन भात तरकारी, बाहिर बसेर पकाउन पर्यो भात। अब सुत्ने ठाउँ छैन, पाहुनाहरू आयो भने अप्ठ्यारो भए।
ढोड बालेर रात काट्न परेछ, घरमा सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन,
पुँजी छैन, नभएपछि टहरामा जसरी भए नि त बिताउनै पर्ने रहेछ। अब
ठिरमा शीत चाहिन्छ, कहिले घाम लाग्ला भन्नु पर्छ, जस्ता मुनि छौँ।
त्यही कटेजमा बसे हामी पनि। अब जाडो त अब भुइँमा सुत्नु परेछ, लुगा त्यति छैन, गतिलो छैन।
पोहोर पनि बर्खा मास र जाडो महिना त्यतिकै यही टहरामै बित्यो। अब यसपालि नि घर बन्ने सम्भावना छैन।
यस्तो छाब्रामा बसिया छ, हिमालको हावा आउँछ, जाडो छ यस्तो। अब लाउने लुगा भनौँ भने अब एक जोरदेखि अर्को जोर लुगा छैन।
टालटुल गरेर बसेको थियो। अब त्यही अब भूकम्प पीडितको लागि आउने जो छ सहयोग त्यो ढिलो आएको हुनाले अहिले त्यति चाँडो घर बनाउनै सकेको छैन।
झ्याप्पै शीत पर्छ त्यो उसमा, त्यो सिरक ओढ्दाखेरि सिरकमै हुने सबै शीत झर्ने। अब सजिलो त कहाँ छ र अहिले अब कटेर बासमा।
सरकारले चाहिँ अहिले 8 लाख 3 लाख रुपियाँ अनुदानमा अर्को 5 लाख र 8 लाख रुपियाँ चाहिँ सहुलियत दरमा भन्ने कुरो भएको छ, त्यो पनि आएको छैन होइन। एउटा सरकारको नीति नै हाम्रो आएको छैन।
चिसो एकदमै बढेको छ होइन, हाउसी चुइन्छ, त्यही त हो नि।
जस्ताको चिसोले चारैपट्टिबाट चिसो छ, अनि माथिबाट केही अपाउनलाई हामीले जस्ता तिरपाल ओढाएका छौँ, माथिबाट शीत नचुयोस् भनेर। पोहोर पनि यसरी नै गयो, अब अहिले पनि यसरी नै जाला।
क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मोत्सवका अवसरमा क्रिश्चियनहरूले मनाउँदै आएको पर्व क्रिसमस पछिल्लो समय नेपालका पर्यटकीय सहरहरूमा समेत मनाउन थालिएको छ। यति बेला पर्यटकीय सहर पोखरामा पनि क्रिसमस मनाउन आन्तरिक तथा बाह्य पर्यटकको भीड नै लागेको छ।
In Nepal itself, we've had a great time. I brought the family from Australia and everybody's enjoyed themselves and relaxed, and Christmas has been really great here.
अस्ट्रेलियाका बिल म्याथुज क्रिसमस मनाउन परिवारसहित पोखरा आउनुभएको छ। उहाँ मात्र होइन, चीन, अस्ट्रेलिया, युरोप तथा अमेरिका लगायत देशबाट आएका पर्यटक यतिबेला पोखरामा क्रिसमस मनाउन व्यस्त छन्।
Why did we choose Pokhara for Christmas? Well, we'd been here before and we just thought it was, yeah, really nice, really comfortable, a nice sort of community Yeah, really, we'd come here for food before.
We've been here and it was our favourite place, so we wanted to come back for Christmas. So we wanted to go somewhere we really liked because we couldn't be with our family, so came here.
पछिल्ला वर्ष कूटनीतिक नियोग तथा गैर सरकारी संस्थामा कार्यरत विदेशी क्रिसमस मनाउन पोखरा आउन थालेका छन्। सरकारले सार्वजनिक बिदा र व्यवसायीले आकर्षक प्याकेज दिएका कारण आन्तरिक पर्यटकले समेत क्रिसमस मनाउन पोखरा रोजेपछि यति बेला पोखरामा पर्यटकको भिड लागेको छ।
सुस्त गतिमा गइरहेको पर्यटन क्षेत्र, होटल, रेस्टुरेन्ट लगायत पर्यटन व्यवसाय यतिखेर अलिकति यही क्रिसमसले गर्दा पनि उत्साहजनक देखिएको छ।
दैनिक 50,000 पर्यटकलाई सेवा दिन सक्ने पोखरामा करिब 400 होटल र त्यति नै रेस्टुरेन्ट छन्। क्रिसमससँगै नजिकिँदै गरेको अंग्रेजी नयाँ वर्षको लागि पोखराका होटल 90% अग्रिम बुकिङ भइसकेको व्यवसायीले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
सवारी चालक अनुमति पत्रका लागि अनलाइनबाटै फारम संकलन गर्न थालिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले एक कार्यक्रमका बीच राजधानीमा अनलाइन सेवाको सुरुवात गर्नुभयो। पहिलो चरणमा यातायात व्यवस्था विभागले दुई पाङ्ग्रे सवारीको लाइसेन्सका लागि आवेदन फारम अनलाइनबाट लिनेछ। सेवाग्राहीले यातायात व्यवस्था विभागको वेबसाइटमा गई व्यक्तिगत विवरण भर्न सक्नेछन्। अनलाइन सेवा क्रमशः चार पाङ्ग्रे सवारी साधन, लाइसेन्स नवीकरण, सवारी दर्ता लगायतमा पनि विस्तार गरिने मन्त्री लेखकले जानकारी दिनुभयो।
यतिमा मात्रै हामी चित्त बुझाउँदैनौँ, निरन्तर रूपले हामी यसको गति बढाउँछौँ। र म के आग्रह गर्न चाहन्छु भने हामी चाँडोभन्दा चाँडो सम्पूर्ण यातायात व्यवस्थाको ड्राइभिङ लाइसेन्स दिने, ड्राइभिङ लाइसेन्स नवीकरण गर्ने र त्यति मात्रै होइन सवारी साधनको पनि दर्ता र नवीकरणका लागि पनि आवश्यक कुराहरू चाहिँ त अनलाइनबाट गर्ने गरेर हामी चाँडै व्यवस्था गर्छौँ।
विभागले पुस मसान्तसम्ममा काठमाडौँमा थप 3 कार्यालय खोली सेवाग्राहीलाई एक घण्टाभित्रै सेवा दिने दावी गरेको छ। लाइसेन्सका लागि सेवाग्राही रातभर लाइनमा बसेको गुनासो बढेपछि अनलाइन सेवा सुरु गर्न यातायात व्यवस्था विभागलाई दबाव परेको थियो। अनलाइनबाट दैनिक 500ले आवेदन दिन सक्नेछन्। राजधानी उपत्यकालाई लोडसेडिङ मुक्त बनाएसँगै ऊर्जा क्षेत्रमा जति सुधारको चर्चा चलेको छ त्यससँगै नीतिगत रूपमा पनि सुधारका प्रयास भएका छन्। तर लामो समयदेखि बेथितिको शिकार बनेको यो क्षेत्रमा सुधार निकै भइसक्दा पनि समस्याको चाङ उत्तिकै छ।
जलविद्युत विकासमा ठूलो सम्भावना भएर पनि देशको जलस्रोत भिल्लाका देशमा मडी बनेको यथार्थता नेपालले भोगेको लामो समय भएको छ। लामो समयसम्मको विकृतिले ऊर्जा क्षेत्र निराशाको भुमरीबाट गुज्रिरहेको थियो। तर राजधानीलाई लोडसेडिङ मुक्त बनाएसँगै ऊर्जा क्षेत्रमा केही उज्याला संकेत देखिन थालेका छन्। ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणले केही नीतिगत सुधारका प्रयासलाई तीव्रता दिएका छन्। साना साना आयोजनामा अल्झेको प्राधिकरणलाई ठूला आयोजनातर्फ केन्द्रित गर्न लागि छ। 100 मेगावाटसम्मका आयोजनाको स्वीकृति प्रणालीलाई चुस्त बनाइएको छ। चाहिएका बेला मात्र बिजुली किन्ने गरी हुने विद्युत खरिद सम्झौता पीपीएलाई उत्पादित बिजुली किन्ने टेक अर पेमा बदलिएको छ। जलाशययुक्त आयोजनाबाट उत्पादित बिजुलीको दर निर्धारण गरिएको छ भने निजी आयोजनालाई प्रति मेगावाट 50 लाख रुपैयाँ भ्याट छुट दिइएको छ।
यो सबै चिजहरू एक ठाउँमा जोड्दाखेरि चाहिँ हाइड्रो पावर अब हुन्छ है नेपालमा भन्ने वातावरण बनेको छ। र रिसेन्टली अहिलेको मन्त्रीज्यू र हाम्रो एमडी साहबहरू र होल एनइएको टिमले चाहिँ लोड सेडिङ इराडिकेसन चाहिँ एकदम मिसनको रूपमा लगिरहनु भएको छ, जसले पनि पोजिटिभ मेसेज ल्याएको छ, त्यो पोजिटिभ हुन् होइन। त्यसकारण मलाई चाहिँ नेपालले आफैले गर्न सक्ने हरेक चाहिँ वर्ष 100 देखि 150 मेगावाट गर्न सक्ने क्षमता छ कि नेपालमा भन्ने मलाई लाग्दैछ अहिले होइन।
देशको ऊर्जा क्षेत्रमा विकृतिका पोका उत्तिकै छन्। यो क्षेत्रमा छोटो समयमा परिणाम दिन सकिँदैन, तर सरोकारवाला निकायका अधिकारीले आफ्नो जिम्मेवारी ननिभाउने रोग सबैभन्दा डरलाग्दो छ। त्यस्तै प्रसारण लाइन अभावको असर प्रत्यक्ष देखिन थालेको छ। कुरा मात्र गर्ने तर काम नगर्ने प्रवृत्ति यो क्षेत्रमा पनि हाबी छ।
नेपाल सरकारका र प्राधिकरणका मान्छेहरू काम पनि गर्दैनन्, जवाफदेही पनि छैनन् र प्राइभेट सेक्टरले लगानी गरेको चाहिँ खेर गइरहेछ।
उपत्यका लोडसेडिङ मुक्त भएसँगै यो क्षेत्रमा बढेको उत्साह र मनोबललाई कायम राखी नतिजामुखी सुधार गर्न निरन्तर प्रयासबाट मात्र सम्भव छ। अहिले थालिएको सुधारलाई निरन्तरता दिन सके मुलुकवासीले अब अँध्यारोमा गुज्रिनु पर्ने थिएन। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
चिकित्सा शास्त्र अध्ययन संस्थानमा डिन नियुक्ति प्रक्रियाप्रति आपत्ति जनाउँदै संस्थानका प्राध्यापक, चिकित्सक र कर्मचारीले 23 दिन अघि लगाएको ताला अझै खुल्न सकेको छैन। संस्थानका असन्तुष्ट प्राध्यापक, चिकित्सक र कर्मचारीले उठाएका 6 सूत्रीय माग र ताला खोल्ने विषयमा डिन र आन्दोलनरत पक्षबीच आज भएको वार्ता बिना निष्कर्षमा टुङ्गिएको छ। संस्थानका प्राध्यापक केपी सिंहको पुनर्बहाली, जेपी अग्रवालको राजीनामा लगायतका 6 सूत्रीय माग राखेर संस्थानका प्राध्यापक एवं चिकित्सक आन्दोलनमा उत्रिएका छन्। नवनियुक्त डिनले राजीनामा दिनुपर्ने बाहेकका मागमा सहमति नजिक पुगेको संघर्ष समितिका सहसंयोजक अभिमन्यु झाले जानकारी दिनुभयो। प्राध्यापक चिकित्सकको आन्दोलनका कारण संस्थान अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा 21 दिनदेखि पठन पाठन ठप्प छ। संस्थानका डिन जेपी अग्रवालले संस्थानको हित र चिकित्सा शिक्षाको सुधारका लागि सबैसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको बताउँदै आउनु भएको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा इसाई धर्मावलम्बीहरूको क्रिसमस पर्व, यातायात कार्यालयमा सुरु भएको अनलाइन सेवा लगायतका विषयले बढी चर्चा पाए। क्रिसमसको शुभकामना दिँदै तीर्थ भण्डारी फेसबुकमा लेख्नुहुन्छ, म एक हिन्दू नेपाली। भगवान गौतम बुद्धको देशबाट संसारभरका मुस्लिम दाजुभाइ दिदीबहिनीहरूप्रति समभाव व्यक्त गर्दै आजको दिनमा सम्पूर्ण इसाई धर्मावलम्बीहरूमा क्रिसमसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। क्रिसमसकै सन्दर्भमा मेघराज रसाइली लेख्नुहुन्छ, क्रिसमसको शुभकामना। क्रिसमस मान्ने समुदायले पनि दशैं, ईद, लोछार इत्यादिमा शुभकामना दिएको मनपर्छ। यातायात कार्यालयले अनलाइन सेवा सुरु गरेको विषयमा डम्बर बम फेसबुकमा लेख्नुहुन्छ, सवारी लाइसेन्समा आजबाट अनलाइन सेवा सुरु भएछ, गरे सकिने रहेछ त, ढिलो भए पनि राम्रो काम गरेकोमा धन्यवाद। फरक प्रसंगमा शिव दाहाल मन्त्रीहरूको सम्पत्तिलाई सन्दर्भ बनाउँदै फेसबुकमा लेख्नुहुन्छ, नेता या मन्त्रीको कालो र अवैध सम्पत्तिलाई दाइजो भन्ने देशलाई संसारमा नेपाल नामले चिनिन्छ। र काठमाडौँमा प्रदूषण बढेको भन्दै गजेन्द्र बस्नेत तस्बिरसहित लेख्नुहुन्छ, नेपालको संविधान 2072 धारा 30 को उपधारा 1 अनुसार प्रत्येक नागरिक स्वच्छ स्वस्थ वातावरणमा बाँच्न पाउनुपर्छ, तर राजधानीवासीकै यो अधिकार खोसिएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा अहिलेसम्म आर्मीले 31 स्वर्ण जितेको छ भने पुलिसले 13 र सशस्त्रले 8 स्वर्ण हात पारेको छ। प्रतियोगितामा आज एथलेटिक्सको 5000 मिटरको महिला र पुरुष दुवैतर्फको स्वर्ण पदक सशस्त्र प्रहरीले जितेको छ। यस्तै नेपाल पुलिसकी चन्द्रकला लामगादेले दोस्रो राष्ट्रिय कीर्तिमान बनाए। शनिबार सर्टपुटमा कीर्तिमान बनाएकी चन्द्रकलाले ज्याभलिन थ्रोमा पनि राष्ट्रिय कीर्तिमान बनाएकी छन्। सुनसरी स्थित इटहरी रंगशालामा भएको रेसमा पुरुषतर्फ सशस्त्रका गोपीचन्द्र पार्कीले ओलम्पियन त्रिभुवन आर्मी क्लबका हरि रिमाललाई पछि पार्दै स्वर्ण जितेका हुन्। पार्कीले घरेलु एथलेटिक्समा 5000 मिटरमा हरिको एकछत्र राज तोडेका छन्। पहिलो सहभागितामा नै स्वर्ण जित्ने क्रममा पार्कीले 15 मिनट 26.10 सेकेन्डमा दूरी पूरा गरे। दक्षिण एसियाली खेलकुदमा काँस्य पदक विजेता हरिले 15 मिनट 26.70 सेकेन्डको समय निकाले। महिलातर्फको स्वर्ण जित्ने क्रममा कान्छीमाया कोजुले निर्धारित दूरी 18 मिनट 13.40 सेकेन्डमा पूरा गरिन्। आर्मीकी सानुमाया कामी 18 मिनट 33.39 सेकेन्डमा का साथ दोस्रो स्थानमा रहिन् भने साबिक विजेता आर्मीकै विश्वरूपा बुढा तेस्रो स्थानमा रहिन्। ज्याभलिन थ्रोमा भने चन्द्रकलाले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गर्ने क्रममा 43.94 मिटर टाढा फालिन्। यसअघि उनले शनिबार सर्टपुटमा आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरेकी थिइन्। त्रिभुवन आर्मीकी लक्ष्मी थारूले 39.99 मिटर थ्रो गर्दै रजत हात पार्दा सशस्त्र प्रहरीकी सीमा कुमारी थारूले काँस्य जितिन्। पुरुषतर्फको स्वर्ण भने आर्मीका राम बहादुर कुमारले जिते। उनले 53.88 मिटर टाढा थ्रो गरेका थिए। 53.4940 मिटर थ्रो गरेका पुलिसका नरेन्द्र जङ शाहले रजत र सशस्त्रका प्रेम प्रकाश खड्काले काँस्य प्राप्त गरे। लङजम्पमा महिलातर्फ पुलिसकी केसरी चौधरीले स्वर्ण हात पारिन्। जारी प्रतियोगितामा केसरीको यो दोस्रो स्वर्ण हो। उनले 5.05 मिटर जम्प गरेकी थिइन्। रजत जितेकी आर्मीकी कृष्णा चौधरीले 4.94 मिटर छलाङ मारिन्। पुरुषतर्फ आर्मीका दिल्ली खत्रीले 6.91 मिटर जम्प गर्दै स्वर्णमाथि कब्जा जमाए। पुलिसका गोपाल चौधरीले 6.59 मिटर जम्प गर्दै रजत र पुलिसकै चन्द्रदेव जोशीले काँस्य जिते।
पुरुष 110 मिटर हर्डल्समा आर्मीका विशेष महतोले 15.85 सेकेन्डमा दूरी पूरा गर्दै स्वर्ण जिते। आर्मीकै रामप्रसाद थारूले 16.54 सेकेन्डको समय निकाल्दै रजत र पुलिसका चन्द्रदेव जोशीले काँस्य जिते। महिला 100 मिटर हर्डल्समा सशस्त्रकी सविता चौधरीले 16.95 सेकेन्डमा दूरी पूरा गर्दै स्वर्ण जिते। मध्यमाञ्चलकी प्रमिला थारूले रजत र केसरीले काँस्यमा चित्त बुझाए। लङजङमा स्वर्ण जितेकी केसरीले लगातार हर्डल्समा प्रतिस्पर्धा गर्नुपर्दा आराम नपाएको र स्वर्ण जित्न नसकेको प्रतिक्रिया दिइन्। 4x400 metre महिला र पुरुष दुवैको स्वर्ण आर्मीले जितेको छ। आजसम्म एथलेटिक्समा 18 स्वर्ण पदकको टुङ्गो लगाइसकेको छ, जसमा आर्मीले 10, पुलिसले 4 र सशस्त्रले 3 स्वर्ण जितेको छ। प्रतियोगिता अन्तर्गत आइटिएफ तेक्वान्दोमा आर्मीले 5 तथा मध्यमाञ्चलले 2 स्वर्ण हात पार्यो। झापाको दमकमा भएको प्रतिस्पर्धामा महिलातर्फ आर्मीकी पूर्वना श्रेष्ठले मध्यमाञ्चलकी जिमिसा थापा मगरलाई पराजित गर्दै स्वर्ण हात पारिन्। अर्को खेलमा आर्मीकी कल्पना राईले सशस्त्रकी सञ्जिता लामालाई पराजित गरी स्वर्ण जितिन्। यस्तै मध्यमाञ्चलकी रन्जु पुलामी मगरले पश्चिमाञ्चलकै आयुषा कार्कीलाई पराजित गरी स्वर्ण चुमिन्। अर्को खेलमा आर्मीकी आसमा श्रेष्ठले मध्यमाञ्चलकी पूजा खुलाल मगरलाई पराजित गरी स्वर्ण हात पारिन्। महिलातर्फकै अर्को खेलमा आर्मीकी तुलसा राजखलाले पश्चिमाञ्चलकी शर्मिला महतलाई पाखा लगाइन्। यस्तै पुरुषतर्फ पूर्वाञ्चलका वीरबहादुर तामाङले मध्यमाञ्चलका अनिल तामाङलाई पराजित गरी स्वर्ण जिते। सशस्त्रका श्याम कृष्णले पूर्वाञ्चलका रघुवीर वाइबालाई हराउँदै स्वर्ण जिते। अर्को खेलमा आर्मीका भीमबहादुर तामाङले पूर्वाञ्चलका विमल राणालाई पाखा लगाउँदै स्वर्ण चुमे। पूर्वाञ्चलका युवराज गुरुङले मध्यमाञ्चलका झलक सुब्बालाई पराजित गरी स्वर्ण हात पारेका छन्। यता इटहरीमा भएको डब्लुटिएफ तेक्वान्दोमा पनि आर्मीले 2 स्वर्ण हात पार्यो। पुरुष 54 केजी तौलमा आर्मीका ताराकुमार रायमाझीले स्वर्ण जिते। उनले फाइनलमा मध्यपश्चिमका कपिल थापालाई पराजित गरे। यस्तै महिलाको 49 केजी तौल समूहमा आर्मीकी यानकुमारी चौलागाईले स्वर्ण जितिन्। उनले फाइनलमा मध्यपश्चिमकी रेजिना ठकुरलाई पाखा लगाइन्। 46 केजी तौल समूहमा पुलिसकी रेजिना कार्कीले स्वर्ण जितिन्। फाइनलमा उनले आर्मीकी काजल श्रेष्ठलाई हराइन्। राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नै जुडोतर्फ आज पनि नेपाल आर्मीले वर्चस्व कायम राखेको छ। आज आर्मीले पुरुषतर्फ 2 तथा महिलातर्फ 3 स्वर्ण हात पार्यो। झापामा भएको प्रतिस्पर्धामा 45 केजी मुनिमा आर्मीका तिलक देउजाले पश्चिमाञ्चलका मनोज आचार्यलाई पराजित गर्दै स्वर्ण जिते। 60 केजी मुनिमा आर्मीका सुदीप बोहराले पुलिसका उमेश मगरलाई पराजित गरे भने 73 केजीमा पुलिसका सञ्जीव डंगोलले पश्चिमाञ्चलका रामबहादुर तामाङलाई र 90 केजी मुनि पुलिस मुनिको तौल समूहमा पुलिसका श्रीराम मकाजुले पश्चिमाञ्चलका सञ्जय महर्जनलाई पराजित गरी स्वर्ण हात पारे। यस्तै 100 केजी माथि पुलिसका राजन जोशीले आर्मीका कालुमान तामाङलाई पराजित गरी स्वर्ण हात पारे। महिलातर्फ 44 केजी मुनिको तौल समूहमा मध्यपश्चिमकी सोनु भट्टले पश्चिमाञ्चलकी सोमिया तामाङलाई पराजित गरी स्वर्ण हात पारेकी छिन्। यस्तै 52 केजी मुनि आर्मीकी लीला अधिकारीले पुलिसकी दिल कुमारी छन्त्याललाई, 63 केजी मुनि आर्मीकी फुपू लामा खत्रीले नेपाल पुलिसकी निशा चौधरीलाई र 78 केजी मुनि आर्मीकी पुनम श्रेष्ठले पूर्वाञ्चलकी बबिता चौधरीलाई पराजित गरी स्वर्ण हात पारे। प्रतियोगिता अन्तर्गत करातेमा पनि आर्मीको वर्चस्व रह्यो। आज भएका 3वटा स्वर्णको छिनोफानोमा आर्मीले 3वटै स्वर्णमा कब्जा जमायो। महिला 45 केजीमा त्रिभुवन आर्मी क्लबकी कुसुम खड्काले स्वर्ण जितिन्। उनले नेपाल पुलिसकी उर्मिला डिसीलाई पराजित गरिन्। पुरुष 84 केजी माथिमा त्रिभुवन आर्मीका लेखनाथ मैनालीले स्वर्ण हात पारे। नेपाल पुलिसका विप्लव श्रेष्ठलाई हराउँदै आर्मीका मैनालीले स्वर्ण पदक जितेका हुन्। महिला टिम काताको उपाधि त्रिभुवन आर्मी क्लबले हात पारेको छ। यसैगरी पूर्वाञ्चलले रजत र सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चलले काँस्य जित्यो। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत नै भारोत्तोलनमा पूर्वाञ्चल र आर्मीले एक एक स्वर्ण हात पारेका छन्। पुरुषतर्फको 56 केजी तौल समूहमा पूर्वाञ्चलका मनोज यादवले कुल 175 केजी तौल उचालेर स्वर्ण जिते। आर्मीका तुलानाथ महतोले रजत जिते। महिलातर्फ 84 केजी तौल समूहमा आर्मीकी मनिषा राणा भाटले कुल 105 केजी तौल उठाउँदै स्वर्ण पदक हात पारिन्। सोही तौल समूहमा पूर्वाञ्चलकी मनिषा चौधरीले रजत जितिन्। भारोत्तोलनमा 15 स्वर्ण पदकका लागि 123 खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। टेबल टेनिस अन्तर्गत पुरुष टिम इभेन्ट्समा नेपाल पुलिसले स्वर्ण पदक जितेको छ। सशस्त्र प्रहरीले बललाई 1-3को सेटमा पराजित गर्दै नेपाल पुलिसले स्वर्ण हात पारेको हो। महिला टिम इभेन्ट्समा सशस्त्र प्रहरीले 3-1 सेटमा हराउँदै नेपाल पुलिसले स्वर्ण पदक जितेको छ। महिला डबल्समा नेपाल पुलिसका नविता श्रेष्ठ र एलिना महर्जनको जोडीलाई 3-2 सेटमा हराउँदै त्रिभुवन आर्मी क्लबका स्वेच्छा नेमाङ र रबिना महर्जनको जोडीले स्वर्ण पदक प्राप्त गरे। पुरुष डबल्समा सशस्त्र प्रहरी बलका शिवसुन्दर गोथे र अमरलाल मल्लको जोडीलाई 3-1 सेटमा हराउँदै नेपाल पुलिसका प्रदीप रोक्का र दिनेश खानियाको जोडीले स्वर्ण पदक जिते। लन टेनिसमा पश्चिमाञ्चलले पहिलो स्वर्ण हात पारेको छ। पोखरा रंगशालामा आज भएको पुरुष टिम इभेन्ट्समा पश्चिमाञ्चलले एफईएफलाई 3-0 सेटमा पराजित गर्दै स्वर्ण हात पारेको। यस्तै पुलिसले आर्मी क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै महिलातर्फको टिम इभेन्ट्सको स्वर्ण जितेको छ।
सातौं राष्ट्रिय खेलकुद अन्तर्गत नै पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टिम सशस्त्र प्रहरी बलले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा सशस्त्रले सुदूरपश्चिमाञ्चललाई 144 रनको भारी अन्तरले हरायो। मोरङको बैजनाथपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सशस्त्रले 20 ओभरमा 4 विकेट गुमाउँदै 200 रन बनाएको थियो। उसका लागि कप्तान पारस खड्काले अभिजित 105 रन बनाए भने सुभाष खकुरीले अभिजित 64 रन बनाए। जवाफमा सुदूरपश्चिम 20 ओभरमा 6 विकेट गुमाउँदै 56 रनमा सीमित भयो। उसका लागि दुई खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। सशस्त्रका लागि बसन्त रेग्मीले 3 विकेट लिए। यस्तै अर्को खेलमा पश्चिमाञ्चलले मध्यमाञ्चललाई 6 विकेटले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको पश्चिमाञ्चलले 6 विकेट गुमाउँदै 127 रन बनाएको थियो। उसका लागि दिपेश खत्रीले 53 र शङ्कर राणाले 48 रन बनाए। जवाफमा मध्यमाञ्चल 7 विकेट गुमाउँदै 121 रनमा रोकियो। मध्यमाञ्चलका लागि जितेन्द्र ठकुरले 44 रन बनाउँदा बाँकी खेलाडी सस्तैमा आउट भए। राष्ट्रिय प्रतियोगिता अन्तर्गत नै धरानमा जारी पुरुष फुटबलमा उपाधिको दावेदार सशस्त्र प्रहरी बलले सुदूरपश्चिमसँग बराबरी खेलेको छ। त्रिभुवन आर्मी क्लबले पश्चिमाञ्चललाई 1-0ले हरायो। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा विभागीय टिम सशस्त्रले सुदूरपश्चिमसँग गोलरहित बराबरी खेल्यो। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पश्चिमाञ्चललाई 1-0 गोल अन्तरले पराजित गर्यो। आर्मीका लागि नवयुग श्रेष्ठको एकमात्र गोल निर्णायक बन्यो। प्रतियोगिता अन्तर्गत भोलि नेपाल प्रहरी र मध्यमाञ्चल तथा पूर्वाञ्चल र पश्चिमाञ्चलबीच प्रतिस्पर्धा हुनेछ। पोखरामा सम्पन्न भेटरान पुरुष फुटबल प्रतियोगिताको उपाधि सीएमजी काठमाडौँले जितेको छ। पोखराको टुर्नी खेलमा भएको खेलमा सीएमजीले नाइट किङ सानो गोचनलाई टाइब्रेकरमा 3-2 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको हो। निर्धारित समयमा 1-1 गोल भएपछि खेल टाइब्रेकरमा पुगेको थियो, जसमा सीएमजीको तर्फबाट सञ्जीव वैद्य, कल्याण खड्की र चेत नारायण श्रेष्ठले 1-1 गोल गरेका थिए। नाइट किङका सरोज थापा र निमा लामाले गोल गरे पनि मनु गौतमको गोल किपरले रोकेपछि सीएमजीले उपाधि हात पारेको हो। उपाधिसँगै सीएमजीले 75,000 रुपियाँ प्राप्त गर्यो भने नाइट किङले 50,000 रुपियाँमा चित्त बुझायो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै अमेरिकाको भर्जिनियामा क्रिसमसका अवसरमा सान्टा क्लज बनेका व्यक्ति र उनका सहयोगीहरूले पानीमा प्रस्तुत गरेका रमाइला दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।